हेलो गाइस, नमस्ते सबैजनालाई। तपाईँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। र आज चाहिँ हामी आफ्टर अ लङ टाइम बिर्खे, पुष्पा हामी चाहिँ स्विमिङ पुल जाँदैछौँ र फाइनली हामी रेडी भइसकेर घरदेखि हिँडिसक्यौँ। र बाहिरको वेदर पनि एकदमै आज सन्नी थियो र पौडी खेल्न मजा आउँछ जस्तो हामीले पुष्पा र म गफ गर्दै गयौँ। र फाइनली हामीले टिकट पनि लिइसक्यौँ। टिकट लिइसकेपछि हाम्रो नानीहरूको लागि स्विमिङ कस्ट्युम पनि हामीले लियौँ। मेरो चाहिँ अलरेडी थियो, त्यही भएर मैले चाहिँ किन्नु परेन। यहाँ नानीहरूको लागि चाहिँ हामीले स्विमिङ कस्ट्युम किन्यौँ र किनिसके पछाडि फाइनली हामी अब स्विमिङ पुलतिर अगाडि बढिसक्यौँ है। र आफ्टर अ लङ टाइम तपाईँहरूले यहाँ देख्नुहुन्छ है, मैले पौडी खेल्नु धेरै पछाडि खेलेको थिएँ। ल, भिडियोको लागि भनेर यहाँ पौडी खेल्नुको गहिरोमा गएको त झन्डै डुबेँ है। तपाईँले यहाँ हेर्नुहुन्छ, भिडियो बनाउँदाखेरि झन्डै म यहाँ डुबिगएँ नि है। बिस्तारै बिस्तारै पौडी खेल्दै तपाईँहरूको लागि देखाउनु पऱ्यो भनेर भिडियो बनाएको त है, झन्डै पो डुबिगएँ। तर पनि बिस्तारै बिस्तारै हिम्मत नहारिकन पौडी खेल्दै गएँ र फाइनली वारीदेखि पारी पुगेँ है त। र पौडी खेल्दै गर्दाखेरि एकदमै रमाइलो हुन्थ्यो। ठ्याक्कै एकजना मेरो भ्युवर्स भाइ पनि भेट भयो। "प्रशान्त सर होइन तपाईँ?" भन्दै मलाई आयो क्या भेट, कुरा गरौँ। अनि ठ्याक्क को भनेको त मेरो भ्युवर्स पो रहेछ। ठ्याक्क मेरो भ्युवर्ससँग पनि भेट्यो। ओहो, मलाई पनि त्यस एक दुईजना मान्छेहरूले पनि चिन्नु थालेछ भनेर ठ्याक्क एकदमै खुसी पनि लाग्यो, रमाइलो पनि भयो। यसो कुराकानी गऱ्यौँ र दुई चारवटा फोटोसोटो पनि खिच्यौँ। र यता हाम्रो मुस्ताङ सानो भाइ पनि थियो। त्यो सानो भाइलाई चाहिँ मैले जबरजस्ती यता गहिरोमा पानीमा तान्दै थिएँ। त्यो चाहिँ एकदमै, नानी चाहिँ एकदमै डराइरहेको थियो, तर पनि मैले चाहिँ जबरजस्ती त्यसलाई पानीमा तानेर खेलाउनु खोज्दै थिएँ। जस नानी चाहिँ निकै डराइरहेको थियो, तर पनि जबरजस्ती त्यसलाई चाहिँ मैले एकछिन तानेर खेलाएँ है। जस एकदमै रमाइलो भयो पुलमा। यस्तो यस्तो गर्मी थियो, त्यही भएर पनि होला। जस स्विमिङ पुल धेरै पछाडि खेल्दा एकदमै रमाइलो भयो है त। ल गाइस, फाइनली हामी पौडी खेलेर पनि निस्किसक्यौँ र आजको भिडियो चाहिँ हाम्रो यसरी नै इन्ड भएको छ। तपाईँहरूलाई कस्तो भिडियो लाग्यो कमेन्ट गर्नुहोला र सबैजना मेरो भ्युवर्सहरूलाई धेरै मिस गरेको छु, सम्झेको छु है। Have a good day सबैजनालाई and love you all.